दर्शकवृन्द नमस्कार। हामी गोल मिडिया अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम सङ्घर्षको यात्रामा बोलिरहेका छौँ। यो कार्यक्रममा हामी विविध विषयसँग सम्बन्धित व्यक्तिहरूलाई अतिथिको रूपमा निम्त्याएर विविध विषयमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले एकजना यस्तो व्यक्तिलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ, जो व्यक्ति लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहनुभएको छ। हाल त्रिचन्द्र क्याम्पसमा अर्थशास्त्र विषयमा उप-प्राध्यापक तहमा रहेर उहाँले आफ्नो पेसा गरिराख्नु भएको छ। साथै उहाँ बहु-प्रतिभाका धनी हुनुहुन्छ। उहाँको साहित्य, गीत, सङ्गीतप्रति पनि रुचि छ, लगाव छ र उहाँ निरन्तर अहिले पनि त्यसमा साधनारत हुनुहुन्छ। त्यस्तै राजनीतिक क्षेत्रमा पनि उहाँको एउटा खालको भूमिका छ। उहाँ आफै पनि अर्थशास्त्रको एकजना चाहिँ प्रोफेसर भएको कारणले अर्थतन्त्र सम्बन्धी पनि राम्रो ज्ञान राख्नुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्ने जमर्कामा छौँ। उहाँ हुनुहुन्छ आशा काजी महर्जन, जो त्रिचन्द्र कलेजको अर्थशास्त्र विषयको उप-प्राध्यापक हुनुहुन्छ। महर्जन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ।
आज एउटा विषयमा हामी कुराकानी गर्दैछौँ।
हजुर
खास गरी के छ, अब तपाईँ एकजना काठमाडौँ निवासी, यहीँको स्थानीयवासी हुनुहुन्छ।
हजुर।
लामो समयदेखि शिक्षण पेसा गर्दै आउनु भएको छ। मैले अघि पनि भने, विविध विषयमा तपाईँले ज्ञान हासिल गर्नुभएको छ। त्यो विषयमा हामी कुराकानी गर्नेछौँ र अहिले सुरुमा सरको मैले यति परिचय भन्दै गर्दा धेरै कुराहरू छुटेको हुनसक्छ। सरले आफैले हाम्रा दर्शकको लागि आफ्नो चाहिँ परिचय मैले भन्नेको भन्दा पनि थप केही छ भने सरले त्यहाँबाट हामी सुरु गरौँ।
अब सर्वप्रथम त मेरो परिचय भन्नुपर्दा मेरो नाम हो आशा काजी महर्जन। मेरो जन्मथल हो ठमेल टोल।
हजुर
हाल म सामाखुसी कपुरधारा नजिक देवकुमारमा बस्छु र मेरो जीवनकाल यो धरतीमा आएको आज 62 वर्ष पुरा भएर 63 वर्षमा लाग्दैछ।
हजुर
यो 62 वर्षको अवधिमा मेरो जीवन उतार चढाव, दुःख सुख, आँसु र हाँसोमा बितिसक्यो।
हजुर।
अब संक्षेपमा भन्नुपर्दा मेरो जन्मथल ठमेल टोल र मेरो परिवार किसान, स्थानीयवासी, अझ त्यसलाई गहिरेर भन्नुपर्दा म त्यस ठाउँको एकजना ज्यापु परिवारको सदस्य हुँ।
सर, यो महर्जन सर, जस्तो तपाईँ काठमाडौँको स्थानीयवासी हुनुहुन्छ, काठमाडौँ भनेको नेपालको राजधानी हो।
हजुर। हो
यहाँ धेरै किसिमको अवसरहरूले चाहिँ यहाँ मान्छेहरूलाई पछ्याइरहेको हुन्छ र ती अवसरहरूलाई चाहिँ मान्छेले क्याच गर्न सक्यो भने त्यसलाई चाहिँ ठुलै अवसरको रूपमा चाहिँ लिएर त्यसबाट प्रगति गर्न सकिने एउटा थलो पनि हो।
हो।
यो सँगसँगै तपाईँ यहाँको स्थानीयवासी पनि, राजधानीवासी पनि होइन, यसले गर्दा तपाईँको मैले अब बाल्यकालदेखि केही कुराहरू कोट्याउन खोजेँ, पढाइको कुरादेखि लिएर होइन, तपाईँको चाहिँ आर्थिक स्थितिदेखि लिएर अलिकति पारिवारिक कुरातिर जान खोजेँ चाहेँ म।
ए मेरो पारिवारिक सम्बन्धमा भन्नुपर्दा मेरो पिता माता कुनै शिक्षामा लागेको थिएन। त्यो बेला प्रायःजसो खेतीपातीमा जीवन निर्वाह गर्दथे। त्यसैले मेरा पिता माता जस्तो हुनुहुन्थ्यो त्यस्तै म पनि कुनै शिक्षामा उकास्ने, शिक्षातर्फ चाहिँ भर्ना अथवा ज्ञान दिलाउने कुनै चासो राखेको थिएन। त्यो भएको हुनाले म पनि त्यस्तै हुने थियो। तर बाइचान्स भनौँ न, एउटा अवसरको रूपमा मेरो टोल ठमेल टोलमा चोकमा एकजना कप्तान अथवा नारायणटी राजदरबारमा कप्तान भएर जुन सेवा गर्ने जागिर खाने एकजना श्री पृथ्वीबहादुर बानियाज्यू हाम्रो टोलमा बहालमा रेन्टमा बस्नुभएको।
हजुर
उहाँले हाम्रो दिनचर्या देखेर ए मेरो पिता मातालाई भन्नुभयो कि तपाईँको छोरालाई खालि खेतमा मात्र लगेर भविष्य कसरी ज्ञान आर्जन गर्न सक्नुहुन्छ, पढाउनुहोस्, ज्ञान दिलाउनुहोस् भनेर मेरो उहाँको जुन एकजना अर्कोतर्फको पिता मैले मान्नुपर्छ, किनभने उहाँले मलाई चाहिँ नि यो ब्रिफिङ गरेर मेरो माता पितालाई यो कुरा सम्झाएर बुझाएर मलाई उहाँले नै मलाई स्कुलमा भर्ना गरिदिनु भयो
तपाईँलाई जन्म दिने बुवा आमा अभिभावक हुँदा हुँदै पनि तपाईँलाई चाहिँ शिक्षाको लागि चाहिँ होइन बाटो देखाउने गुरुको रूपमा उहाँ आउनुभयो।
पनि। हजुर हजुर,
त्यो कस्तो थियो त्यति बेला? तपाईँ त अब पञ्चायत व्यवस्था थियो सायद हो, पढ्न लेख्नको चाहिँ अवस्था अब त्यति बेला त पञ्चायत भनेपछि धेरै कुराहरूबाट चाहिँ जनतालाई वञ्चित गरिएको भन्ने एउटा राजनीतिक परिभाषा छ नि त।
त्यो बेला पञ्चायत व्यवस्था, अहिले पो स्कुल जताततै यत्रतत्र छ, त्यो बेला स्कुल पनि थिएन। पुरानो स्कुल अहिले लैनचौरमा शान्ति विद्याग्रह स्कुल थियो, थोरै थियो, दरबार स्कुल थियो, अनि त्यसपछि क्याम्पसको रूपमा अमृत क्याम्पस थियो, अनि त्यसपछि शान्ति शिक्षा मन्दिर थैँटीमा र नेपाल युवक माध्यमिक विद्यालय थियो।
भए पनि थोरै थिए होला है सर।
अरू कुनै पनि स्कुल कलेज थिएन।
सरले यो दरबार हाई स्कुलमा पढ्नुभयो?
मलाई चाहिँ नि मेरा अर्को गुरु पृथ्वीबहादुर बानियाज्यू कप्तानज्यूले मलाई लैनचौर स्थित शान्ति विद्याग्राही स्कुलमा मलाई एक क्लासमा भर्ना गरिदिनु भयो। त्यो बेला एक क्लासमा तल कुनै क्लास थिएन।
ए ए ए
अहिले पो नर्सरी, एलकेजी के के छ, त्यो बेला एक क्लासबाट सुरु गर्ने हो। एक क्लासमा मलाई भर्ना गरिदिनु भयो। उहाँले भर्ना गरेर मलाई चाहिँ एक क्लासमा राम्रो पढाइ भयो, राम्रो ज्ञान भयो, मलाई चाहिँ फर्स्ट सेकेन्डमा ल्यायो भनेर मलाई चाहिँ नि मेरो अर्को गुरु पृथ्वीबहादुर बानियाज्यूले मलाई दुई क्लासमा नराखी एकैचोटि तिन क्लासमा फेरि मलाई भर्ना गरिदियो, जब गरेर मेरो मेहनत देखेर।
जम्प गर्नुभयो। पछि चाहिँ त्यसलाई क्याच गर्नु सक्नुभयो?
तर त्यो बेला सिरियल्ली भर्याङ चढेर जानुपर्ने थियो, तर मलाई चाहिँ नि पढाइ राम्रो देखेर एकैचोटि दुई क्लासमा भर्ना गरेपछि मलाई अहिले पनि कति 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 म्याथमा अलिक कमजोर जस्तो महसुस हुन्छ कि
लक्ष्मीप्रसाद देवकोटाको जस्तै जस्तै भयो कि क्या हो?
त्यस्तै है।
हजुर,
अनि उहाँले मलाई एउटा के हौसला दिनुहुन्छ भन्दाखेरि जब म एक क्लास, दुई क्लास, तिन क्लास पास हुन्छ अनि उहाँले मलाई मिठाई किनेर खुवाउनुहुन्थ्यो।
के खुसियालीमा?
मलाई अलि उत्साहित हुन्छ, ओहो पास भएपछि त मिठाई खान पाउने रहेछ है भन्ने मलाई उत्साह बढ्यो, झन् पढौँ पढौँ जस्तो लाग्यो है।
हजुर।
जब जब 5-6 क्लासमा पढ त्यति बेला छ वर्षै पछि मलाई उहाँ चाहिँ मिठाई कहिले के उपहार दिएर मलाई उत्साहित पार्नुभयो।
अनि के थियो त्यति बेला तपाईँले पढ्दै गर्दा खास के विषय पढ्न पाए हुन्थ्यो भन्ने आफ्नो रुचिको कुरा हुन्छ नि। यद्यपि तपाईँ अहिले पनि अब अर्थशास्त्रको एकजना प्रोफेसर हुनुहुन्छ, त्यति बेलादेखि अर्थतन्त्र सम्बन्धी पढ्न पाए हुन्थ्यो भन्ने थियो अथवा पछि आएर पढ्नुभएको के थियो?
ए त्यो बेला त सर्वप्रथम स्कुलमा भर्ना हुनु मेरो लागि ठुलो गौरवको कुरा थियो है।
स्कुल जाने कुरा नै ठुलो कुरा भयो।
स्कुल जाने मनसाय नै पठाउने मनसाय नै थिएन मेरो बुवा आमाको। त्यो टोलमा त्यो चोकमा एकजना उहाँ यसरी बस्न आउनुभएको हुनाले उहाँले मलाई दया माया गरेर मेरो पिता मातालाई सम्झाएर कन्भिन्स गरेर मलाई स्कुल भर्ना गरिदिएको, त्यही नै ठुलो कुरा हो। म भोलि गएर पाइलट बन्ने, डक्टर बन्ने, कुनै शिक्षक बन्ने कुनै मेरो मनमा थिएन त्यो बेला। त्यो पछि उब्जेको यो कुरा मेरो, यो शिक्षक बन्ने, यो उपप्रयाग बन्ने, यो पछि भएको म।
हजुर।
त्यो बेला अब खेतीपाती बुवा पिता मातासँगै जाने, पिता मातासँगै आउने है, त्यो पिता आमा बुवा आमालाई सघाउनु नै उनीहरूलाई गौरव लाग्छ, त्यही खुसी हो।
तपाईँको बाल्यकाल त्यसरी बित्यो।
बित्यो
पछि जस्तो अब अहिलेको एसई भन्छ, उति बेला एसएलसीको कुरा छ होइन, क्याम्पस पढ्ने कुरा छ, त्यो लेभलको कुरा गर्दाखेरि तपाईँ अर्थशास्त्र विषय पढ्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो?
एसएलसी हो। ए त्यो जब मैले चाहिँ एक क्लास, दुई क्लास, तिन क्लास पढ्दै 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 गएँ, अझ साँच्चै भने म अर्थशास्त्र पढ्छु भन्ने मनसाय थिएन त्यो बेला पनि।
हजुर
एसएलसी दिइसकेपछि म क्षेत्रपाटी धोबीचौर स्थित त्यो पब्लिक क्याम्पसमा भर्ना भएँ। त्यो बेला आइकम, बिकम, आइए, बिए भन्ने स्तर थियो।
हजुर
म आइकममा भर्ना भएँ। आइकममा भर्ना भएपछि त्यहाँ आइकम पास गरेर अनि त्यसपछि म कुन ठाउँमा पढ्छु मेरो अझै मेरो त्यहाँ थिएन, अझ बिकम पढ्नु पर्ने हो। क्याम्पसमा त्यो बेला क्याम्पसको अभाव थियो। अहिले पो प्राइभेट क्याम्पसहरू 10+2 थुप्रै छ, त्यो बेला क्याम्पसको अभाव, त्यही टियु अन्तर्गतका क्याम्पस मात्रै, अरू क्याम्पसहरू थिएन, प्राइभेट क्याम्पसहरू थिएन। भर्ना हुँदाखेरि ठाउँको अभावले गर्दाखेरि मलाई धरान क्याम्पसमा मलाई सरुवा गरिदियो, त्यहाँ गएर पढ्नु। तर पिता आमा माता पिताहरूको जुन मेरो एक्लो छोरो भएको कारणले गर्दाखेरि मलाई त्यहाँ पठाएन, जान पाएन, जान सकेन।
हजुर हजुर। उता जान सक्नु भएन।
एक वर्ष म लस भयो। अब बिकम पढ्ने मेरो चाहिँ अब धोको नहुने भएको हुनाले बिए पनि त स्तरै हो नि भनेर अनि त्यसै बिकम नपढिकन म बिएतिर लागेँ।
हो।
म बिएतिर पाटन ढोका पाटन संयुक्त क्याम्पसमा म बिए फर्स्ट इयरमा भर्ना भएँ।
कति सालतिरको कुरा हो सर?
यो 2040 सालतिरको कुरा हुनुपर्छ। यो 40 सालमा म बिए त्यहाँ भर्ना भएँ र त्यो बेला टाढा भएको मैले एउटा साइकल किनेँ। त्यो साइकल किनेको दिन मेरो छोरा पनि जन्म भयो। त्यो बिए त पहिले भइसक्यो है।
सँगसँगै परेछ।
अब त्यहाँबाट नाइटको क्याम्पस थियो, त्यहाँबाट 9-10 बजे आउँदाखेरि साह्रै गाह्रो भयो। त्यो साइकल एउटा किनेपछि मलाई त हवाईजहाजै किने जस्तो लाग्यो मलाई त्यो बेला।
त्यति बेला साइकलको कुरा गर्नुभयो, त्यति बेला यातायातको सुविधा कस्तो थियो सर?
त्यो बेला सरकारी रूपमा यातायात बस चल्थ्यो, तर त्यो 9-10 बजेपछि त्यो पनि बन्द हुन्छ थोरै मात्र।
भनेको थोरै मात्र गाडीहरू थियो,
अहिले जस्तो कहाँ यो माइक्रो बस छ र न त मिनी बस छ, त्यस्तो कुनै पनि बस थिएन। अहिले पो ठुलो मिनी बस, सानो मिनी बस, माइक्रो बस, थर्ड यो कुनै पनि बस थिएन पहिला। खालि सरकारी यातायात बस चल्थ्यो, त्यो पनि सीमित
साझा साझा यातायात चल्थ्यो मात्र।
साझा यातायात पुल्चोकबाट चल्थ्यो। त्यो पछि गएर त्यो पनि बन्द भयो, फेरि अहिले चालु गरेको छ। त्यसैले यस्तो यातायातको सुविधा पहिला थिएन।
काठमाडौँ जो अहिलेको काठमाडौँ छ, अहिले त घना बस्ती छ, लाखौँ मान्छेहरूको चाहिँ भिड छ यहाँ होइन।
छ
तपाईँ अब त्यो पुस्ता पनि बेहोर्नुभयो, यो पुस्तामा पनि हुनुहुन्छ होइन, के छ तुलना गर्दा?
बेहोरे। हजुर। अब पहिलाको तुलना र अहिलेको तुलना गर्दा अब आर्थिक रूपमा हेर्ने हो कि राजनीतिक रूपमा हेर्ने हो कि है, अब
अलिकति त यो जनताको जीवनस्तरको कुरा, तपाईँ आफै पनि अर्थतन्त्रको विषय भएको कारणले गर्दा जनताको जीवन स्तरको कुरा त्यति बेलाको अब यद्यपि कृषि प्रधान देश भनेर परिभाषित अहिले पनि छ, उहिले पनि थियो।
हो छ, थियो,
किसानहरूको अवस्था त अब केही सुध्रिएको होला, अझै पनि उस्तै नै छ भन्दा हुने भयो होइन।
छ।
कस्तो थियो त्यति बेला उत्पादन सम्बन्धको कुरा भयो होइन?
अब उत्पादनसँग कुरा गर्ने हो भने त्यो बेला उर्वरा भूमि थियो यो काठमाडौँ भ्याली भनेको है, जहाँ जे रोपे पनि राम्रै फल्थ्यो।
काठमाडौँ उर्वर भूमि हो।
यहाँ अझ भन्ने हो भने यहाँ धान उथल पुथल फल्थ्यो है। यो अहिले पो यो बस्ती भएको, पहिला पहिला त यो जुन ठमेलको गल्को पाखाबाट उत्तरतिर हेऱ्यो भने सामाखुसी, गोङ्गबु सबै हरियाली थियो, धानको लह लह फैलिन्थ्यो, खेतीयोग्य जमिन यो सबै।
ए यो सबै यो खेतीयोग्य जमिन हो। हजुर,
त्यसैले त्यो बेलाका नेपाली जनताहरू आत्मनिर्भर थियो कि
कृषिमा आत्मनिर्भर थिए।
कुनै अरूसँग चाहिँ खरिद गरेर किन्नु पर्ने थिएन है। अधिकांश किसानहरू आत्मनिर्भर थिए बाहेक हो नुन तेल र आफ्नो अझ कपडा पनि आफ्नै आफ्नै घरमा बुन्थे।
नुन तेल किन्नु पर्यो, बाँकी अरू सबै यहीँ उत्पादन हुन्थ्यो।
त्यो तान भन्ने आफ्नो लोकल तानहरू हुन्थ्यो, छान्टा यो चलाउने।
तानमा।
हरेक घरमा प्रायः जसो घरमा चाहिँ यो तान हुन्थ्यो, त्यो तानले बुनेको कपडा आफै लगाउँथे है। यहाँका सिलाइ गर्ने लुगा सिउने पनि घर घरमा आएर तपाईँको के सिउनु छ कि भनेर त्यसलाई हामी दमाई भन्छौँ, तिनीहरू आएर लुगा सिउन्थे र उनीहरूलाई पनि फेरि पैसाको सट्टा त्यही धान गहुँ मकै जे छ त्यो दिने, अन्न बाली नै दिने।
हजुर, त्यो अन्न बाली नै दिने उनीहरूलाई।
यहाँका अनि यो गाउँ बेसीकाहरू कसैले यो फलफुलहरू लप्सी यस्तो नासपाती लिएर आउँछ, उनीहरूले पनि आफ्नो घरमा भएका जुन धान मकै नै दिन्थे। कसै कसैले पछि मात्रै पैसा दिने उनीहरूलाई चलन थियो, चलन भएको हो। त्यसैले
यो यति कुराकानी गर्दै गर्दा सर हामी अब अर्को चरणतिर पनि हामी प्रवेश गर्छौँ कार्यक्रमको बिच बिच भागतिर। यो तपाईँ प्रोफेसर होइन, साहित्य सम्बन्धी पनि ज्ञान छ होइन, तपाईँ अलिकति अब इतिहास सम्बन्धी पनि ज्ञान छ।
हजुर छ,
साहित्यको बारेमा तपाईँ आफ्नै पनि कविता सङ्ग्रह प्रकाशन भएको छ होइन, पाठ्य पुस्तकहरू पनि दर्जनौँ पाठ्य पुस्तकहरू तपाईँको प्रकाशन भएको छन् विद्यार्थीले पढ्नको लागि होइन, त्यो पनि क्याम्पस स्तरका।
हजुर क्याम्पस स्तरमा।
साहित्यको बारेमा थोरै कुराकानी गरौँ न।
ए साहित्यको बारेमा कहिलेकाहीँ कविता वाचन हुने गर्छ।
हजुर
विशेष गरेर जब म भैरवा बहुमुखी क्याम्पसमा मेरो त्रिभुवन विश्वविद्यालयमा मलाई पोस्टिङ गरिदियो, त्यहाँ बेला बखतमा कविता वाचन साहित्यिक कार्यक्रम हुन्थ्यो।
हजुर,
तिनीहरू देखेर मलाई पनि अलि उत्साहित भयो साहित्यप्रति।
साहित्य
अनि त्यो बेलादेखि मैले कहिलेकाहीँ फुर्सदको समयमा, अनुकूल समयमा मैले कविता कोर्ने थालेँ मैले त्यति बेलादेखि।
त्यति बेलादेखि कति सालतिरको कुरा हो?
अझ त्योभन्दा अगाडि पनि मैले त मेरो जीवन त अझ चाहिँ साँच्चै भन्यो भने एसएलसी पास नहुँदाखेरि नै अलि भनौँ न अब अन्न बालीभित्रै पनि त्यही पनि आर्थिक रूपमा नगद रूपमा अभाव हुन्थ्यो घरमा। अब कुनै अब बिहे व्रतबन्ध अब भोज भतेर गर्नु पऱ्यो भने ठुलो धनराशि खर्च हुन्छ। यहाँ टोलवासीलाई सबैलाई बोलाएर हामीले चाहिँ उनीहरूलाई चाहिँ निमन्त्रणा गरेर हामीले खुवाउनुपर्छ। त्यही भएको हुनाले पैसाको अभाव हुन्थ्यो। त्यही भएको हुनाले म एसएलसी पास नहुँदै म सरकारी जागिरतिर पनि लागेँ सुरुमा।
ए ए त्यति बेला साहित्य लेखनतिर रुचि थियो त्यति बेलै?
त्यति बेला जुन बेला हो त्यति बेला त्यहाँ पनि एकजना चाहिँ हुनुहुन्थ्यो, त्यो कविको नाम बिर्सेँ, रक्षा नियन्त्रण कार्यालय धरारा मुनि छ, रक्षा मन्त्रालय अन्तर्गत रक्षा नियन्त्रण कार्यालयमा त्यहाँ एकजना चाहिँ कवि हुनुहुन्थ्यो।
हजुर।
त्यो कविको नाम बिर्सेँ। उहाँले मलाई, म त्यो बेला टाइपिस्टको रूपमा गएको, मलाई हरदम त्यो उहाँले कविता लेखेर टाइप गराउनुहुन्थ्यो।
ए
त्यो टाइप गर्दा गर्दै त्यो कविताको चाहिँ लह, कविताको यो स्ट्यान्जाहरू, कविताको रफ के कति राख्नुपर्छ भने मलाई सामान्य ज्ञान भयो कि उहाँसँग त्यो टाइप साथ गर्दाखेरि है।
ए ए ए उहाँसँगै साथ गर्दा
अनि त्यसको आकार प्रकार हेरेर अनि कहिलेकाहीँ दुई चार लाइन घरमा बसेर, कहिले फुर्सदमा अफिसमै बसेर
कस्तो खालको लेख्नु मनपर्छ सरलाई?
मलाई त त्यो बेला राजनीतिक रूपमा अलि होमिएको हुनाले राजनीतिक कविताहरू अलि जोसिला
कि सबै खाले पर्छ? भनेको तपाईँ बहुदलीय व्यवस्था ल्याउनको लागि 44-45 सालतिर भएको आन्दोलन र त्योभन्दा अगाडिको भूमिगत राजनीतिक गतिविधिमा पनि संलग्न हुनुभएको हो?
संलग्न भए, भूमिगत हुनु परेन, जे होस् सामान्य रूपमा जुन राजनीतितिर लाग्नुपर्ने त्यो जीवन बिताएँ मैले।
हजुर।
यो 35-36 सालमा
यता जागिर गर्दै गर्दा
जागिर गर्दै त्यो बेला त पञ्चायतकालमा कुनै त्यस्तो चाहिँ नि पार्टीमा लाग्नु हुँदैन, बन्देज प्रतिबन्धित थियो।
हुँदैन, पार्टीहरू त प्रतिबन्धित थिए पार्टीहरू।
यस्तो कुनै बहुदल, यो न काङ्ग्रेस भन्ने थियो, न कम्युनिस्ट भन्ने थियो, न कुनै दल भन्ने थियो, खालि पञ्चायत त्यो राप्रपा भन्ने विद्यार्थी सङ्घहरू थियो त्यो बेला है।
हजुर हजुर।
राष्ट्रिय के वादी भनिन्छ, राष्ट्रिय प्रजातन्त्रवादी। त्यो बेलाका प्रधानमन्त्री यो के थापा, सूर्यबहादुर थापा, उसको हैकम थियो।
सूर्यबहादुर थापा कति सालतिरको कुरा गर्नुभयो?
यो 35-36 साल
35-36को जनमत सङ्ग्रहमा सहभागी हुनुभयो?
सहभागी भए। त्यो बेला चाहिँ अब बहुदल कि निर्दल भनेर श्री 5 वीरेन्द्रले घोषणा गरिदियो नि, चुनाव गरायो नि।
हो, चुनाव गराए।
चुनाव गराए तापनि आखिरमा चाहिँ निर्दलै जित भयो त्यो बेला।
त्यो षड्यन्त्रपूर्वक निर्दललाई जितायो भन्ने एउटा आरोप छ नि, तपाईँलाई कस्तो लाग्थ्यो?
हो। अब गाउँ गाउँमा उनीहरूकै अब वर्चस्व छ है, उनीहरूकै त्यहाँ अब कार्यालय छ, हो शक्ति हो है।
राजनीति एक शक्ति हो होइन, पावरमा हुनेले जे पनि गर्छन्।
अब नगरे यस्तो धम्की दिने, अब यसो गर्छु उसो गर्छु सबै धम्की दिएर त्यो बेला जनताको इच्छा भई भइकन पनि निर्दलीय व्यवस्था जिताइयो।
निर्दलीय व्यवस्थालाई जिताइयो भन्नु पऱ्यो होइन। भनेको थियो हामीले राजनीति र साहित्यको कुरा गऱ्यौँ, त्यति बेलैदेखि त साहित्य कोर्नुहुन्थ्यो।
त्यो बेलादेखि नै जुन मैले चाहिँ 30 सालदेखि भनौँ न, 30 सालमा मैले जागिर खाएँ।
कस्तो चेतनामूलक राजनीति।
त्यो बेलादेखि जुन त्यो बेला कविले चाहिँ भैरवनाथ रिमाल, ल मैले सम्झेँ भैरवनाथ रिमाल, उहाँलाई एकचोटि भेट्न इच्छा छ।
ए भैरव रिमाल, हजुर हजुर,
उहाँले चाहिँ लेखेको कविता देखेर मेरो उत्साह बढ्यो। त्यो बेलादेखि मेरो थालनी गरेको 30 सालदेखिको मेरो कविता एउटा लेख्दै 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 मैले 30-35वटाको एउटा कविताको सङ्ग्रह पुस्तक नै मैले प्रकाशन गरेँ।
त्यो सङ्ग्रह नै प्रकाशन गर्नुभएपछि आज के छ सन्दर्भ पनि छ एउटा?
मैले एउटा कविताको सङ्ग्रह एउटा पुस्तकै मैले तयार पारेर लिएर आएको छु।
हजुर।
यो अस्ति मात्रै राष्ट्रिय नाचघरमा यो सतीमोहन जोशी, संस्कृतिविद सतीमोहन जोशी शताब्दी पुरुषबाट विमोचन, उहाँको हातबाट यो विमोचन भयो।
ए ए उहाँको हातबाट यसलाई के विमोचन गराउनु भयो?
अब त्यस बेला मैले यसमा विभिन्न पक्षका यो कविताहरू कोरेको छु।
कस्तो कस्तो खालको राख्नु भएको छ यसमा?
अब भनौँ न, अब यो कवितामा यसमा राजनीति पनि छ, सामाजिक पनि छ, आर्थिक पक्ष पनि छ, विविध पक्षका कविताहरू यसमा छन्।
हजुर हजुर।
अब भनौँ न एउटा अब राजनीतिक पक्षका
राजनीतिक पक्षको चाहिँ कस्तो छ?
अब त्यो बेला माओवादी आउनुभन्दा अगाडि एमाले थियो।
हो।
एमालेपट्टि लागेर के राजनीतिकतिर मैले चुनावमा पनि म होमिएँ।
ए ए
चुनावमा जितेपछि अनि त्यहाँ एउटा कार्यक्रम भएको थियो।
अब जित्ने बेलामा त्यो बेला पनि मैले कविता कोरेको थिएँ।
कति सालको कुरा गर्नुभयो?
यो एकचोटि मनमोहन अधिकारीले जितेको थियो नि, मनमोहन अधिकारी प्रधानमन्त्री भएको थियो, त्यो ताका पनि म यो कविता कोरेको छ एउटा।
स्थानीय निर्वाचनको कुरा गर्नुभयो कि 51 सालको मध्यावधि निर्वाचनको 51 सालमा? ए ए ए
यो कविता यसरी यो वाचन गरौँ कि एकचोटि है।
हुन्छ।
यो भोटको सम्बन्धमा यो अमूल्य भोट खेर नफालौँ भनेर एउटा कोरेको त्यो बेला है।
ए ए हजुर
आयो चुनाव जनताको रहर बोकेर, आयो चुनाव जनताको रहर बोकेर, आयो रहर जनताको इच्छा समेटेर। चुनावको सिलसिलामा
हजुर।
धनबाट किनिँदैन जनताको मन, धनबाट किनिँदैन जनताको मन, डर धम्की त्रासले ऊ तर्सिने पनि होइन। एमाले हो एमाले यो जनताको ठहर, एमाले हो एमाले यो जनताको ठहर, त्यसैले हो आयो आज सूर्यको लहर। एमालेको चिन्ह सूर्य, चुनावीको कविता है।
चुनावी कविता, ठिक छ, राम्रो छ।
एमाले हो यो, एमाले हो यो फुल्दछ जरुर, 3 करोड नेपालीको हाँसो भएर।
हजुर।
हामी तोड्छौँ शोषण र उत्पीडन सारा, हामी तोड्छौँ शोषण र उत्पीडन सारा, जनताको आशा हामी हृदयका तारा। आयो आज एमालेको लहर, प्रतिक्रियावादीहरू तर्सिए थरर। आज हामी जहाँ छौँ यो, आज हामी जहाँ छौँ यो होइन बस्ने ठाउँ, त्यो बाटो पुग्छौँ भोलि हामी आफ्नै गाउँ आफ्नै गाउँ भनेर
त्यति बेलाको राजनीतिक सन्दर्भलाई जोडेर बनाउनु भएको कविता रहेछ, राम्रो रहेछ।
सन्दर्भमा जोडेर कोरेको कविता हो। हजुर हजुर।
होइन, यो साहित्यकै कुरा गर्ने सिलसिलामा साहित्यभित्र पक्कै पनि गीत सङ्गीतको कुरा होला होइन। अब कविता, गीत, गजलदेखि लिएर कथा, संस्मरण दुनियाँभरको कुरा छ, यो धेरै भास्ट छ होइन। यसमा के छ शास्त्रीय हिसाबले यसलाई चाहिँ सूत्रबद्ध गर्ने तरिका होइन, यसको चाहिँ तपाईँ त अब पढे लेखेको एकजना चाहिँ प्रोफेसर मान्छे, अलिकति अब अहिलेको पुस्ताको लागि साहित्य लेखनतर्फ, गीत लेखनतर्फ होइन लगायत विविध विषयमा अहिलेको पुस्तालाई यहाँले के भन्न चाहनुहुन्छ साहित्यकै सन्दर्भमा भनौँ, कस्तो खालको साहित्य सिर्जना गर्ने?
साहित्य भनेको कुनै निजी लाभको लागि हुनु हुँदैन।
हजुर।
साहित्य भनेको जनताको लागि हुनुपर्छ। जनतालाई सुसूचित पार्ने, जनतालाई एउटा ज्ञान दिलाउने, जनतालाई एउटा जुर्मुराउने, उनीहरूलाई मनोबल बढाउने हिसाबको साहित्य सिर्जना गर्नुपर्छ। त्यसो गर्दाखेरि एकातिर उनीहरूको मन पनि एउटा उत्साह भएर देशको लागि, समाजको लागि के गरौँ भन्ने भावना हुन्छ। त्यसैले साहित्य भनेकै जनता पक्ष हुनुपर्छ, कुनै व्यक्ति पक्ष हुनु हुँदैन भन्ने मेरो धारणा छ।
भनेको तपाईँले जनपक्षीय साहित्यको कुरा गर्नुभयो, तपाईँ लामो इतिहास पञ्चायती व्यवस्था बेहोर्नुभयो, बहुदल काल बेहोर्नुभयो, अनि यो बिचमा लामो तपाईँको सङ्घर्ष रह्यो।
बेहोरे।
साहित्यभित्रको कुरा गर्दा नेपाली जनवादी गीत सङ्गीतभित्रको कुरा गर्दाखेरि पञ्चायती व्यवस्थाको विरुद्धमा जनतालाई चाहिँ जागरुक बनाउने रायनहरू, रामेशहरू, मन्जुलहरूसित साथ भयो कि भएन?
अब त्यो बेला अब भनौँ न पञ्चायतकालमा त्यति खुलेआम विरोध गर्न पाउँदैन, भित्रभित्र अप्रत्यक्ष रूपमा प्रकट गरे मात्रै हो। त्यो बेला प्रत्यक्ष रूपमा न राजालाई गाली गर्नुहुन्छ, न प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ, न आफ्नो गुनासो पोख्नुहुन्छ, त्यो सबै प्रतिबन्धै थियो।
हजुर।
तैपनि भित्रभित्र अदृश्य रूपमा मैले केही कविताहरू कोरेँ। त्यो बेला जुन श्री 5 वीरेन्द्रले नेपालमा निर्दलीय शासन आए तापनि तर मलाई लाग्छ श्री 5 वीरेन्द्रले बहुदलीय शासनै चलाउने कि जस्तो मनसाय भएर नै पछि बहुदल घोषणा भयो। अनि त्यसपछि बहुदल घोषणा भएपछि नेपालमा प्रजातन्त्र अथवा कङ्ग्रेसको हैकम चल्यो।
हो,
त्यो बेला यो कोइराला प्रधानमन्त्री भएको थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको थियो।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको कुरा।
उहाँले करिब करिब 12 वर्ष शासन गरे। त्यो 12 वर्षको शासनकालमा जनतालाई खासै चित्त बुझेन। त्यो बेला झन् जनताहरू उकुस मुकुस भए। देशमा भएका जति पनि औद्योगिक क्षेत्रहरू छ, बालाजु औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, ललितपुर औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, 12-13वटा औद्योगिक क्षेत्रहरू छन्, विराटनगर औद्योगिक क्षेत्र देशभर।
देशभर।
र त्यस उद्योग क्षेत्रभित्र बाहिरका उद्योग क्षेत्र पनि छन्, जस्तो कि यो हिमालय सिमेन्ट कारखाना, यो के बाँसबारी छाला जुत्ता कारखाना, यी प्रतिष्ठित ठुला ठुला उद्योगहरू सबै निजीकरणको नाउँमा नेपालका उद्योगहरू बिक्री वितरण गरेर ध्वस्त पार्दिए। यो नेपाली जनतालाई
भनेको बहुदलीय व्यवस्था आएको 45-46 सालदेखि यतातिर जुन समयमा नेपाली कङ्ग्रेस धेरै समय सरकारमा रह्यो, त्यो तपाईँ अब अर्थतन्त्रको कुरा गर्दाखेरि यहाँनिर मैले जोड्न खोजेको त्यो त्यस्तो भयो।
सम्म उसले रह्यो भयो
पञ्चायती कालमा राणा शासनका बेला स्थापना भएका दर्जनौँ उद्योगहरू होइन, उसको नाममा, यसलाई चाहिँ खुल्ला अर्थतन्त्रको नाममा त्यसलाई चाहिँ कमिसनमा दिएर त्यसलाई चाहिँ नष्ट पार्ने काम।
उद्योगहरू नाममा धाराशायी पार्दियो
अनि के त अब त्यसको विरुद्धमा त्यति बेलाको चाहिँ त्यो भ्रष्टाचारको विरुद्धमा, तपाईँहरू त्यो अन्यायको विरुद्धमा जुन त्यो राष्ट्रघात हो त्यो एक किसिमको होइन, त्यसको विरुद्धमा तपाईँहरूको साहित्य जुर्मुराएन
राष्ट्रघात। त्यो बेला साहित्य त जुर्मुरायो है। त्यो बेला पनि मैले यो विश्वेश्वर प्रसाद कोइराला होइन के अरे
त्यति बेला गिरिजाप्रसाद कोइराला।
गिरिजाप्रसाद कोइरालाको नाममा एउटा मैले साहित्य पनि कोरे जस्तो लाग्छ यसमा छ कि है।
ए ए ए ए ए ए
उहाँको के कालो चस्मा भनेर, उहाँले त चस्मा यत्रो लगाउनुहुन्छ, कालो चस्मा लगाउनुहुन्छ नि है।
हजुर हजुर।
त्यो बारेमा पनि मैले कता कोरे जस्तो लाग्छ है।
भनेको त्यति बेलाका सरकारले गर्न नसकेका भनौँ अथवा चाहिँ गरेका नराम्रा कामहरूको त्यो जुन विकृति हो होइन, त्यसको विरुद्धमा कलम चलाउनु भयो।
मैले कार्य चलाएँ मैले त्यो बेला, किनभने
अनि जस्तो यो जस्तो 52 नेपालको राजनीतिमा 52देखि यतातिरको पिरियड छ नि सर होइन, कङ्ग्रेस एमाले चाहिँ 46को परिवर्तनपछि अब सबै चिज प्राप्त भयो भनेर अब सरकार चलाउनेदेखि लिएर चुनाव लड्नेदेखि अब एक ढङ्गको प्रजातन्त्रको चाहिँ अभ्यास गर्नेतिर जानुभयो। त्यही बिचमा चाहिँ संयुक्त जनमोर्चा नेपाल नामको एउटा सानो पार्टी यो चाहिँ यो राजतन्त्रात्मक संसदीय व्यवस्थाबाट चाहिँ जनताको मुक्ति हुँदैन भनेर चाहिँ जनयुद्धमा गए होइन।
हो
त्यस सुरुमै त राजधानीमा त्यसको के प्रभाव पर्यो होला र होइन, गाउँबाट उहाँले सुरु गर्नुभएको हो।
परेन।
पछि सङ्कटकालको कुरादेखि लिएर 52 53 पछाडिको सुरुमा तपाईँ पहिला त अब अलिकति वामपन्थी ब्याकग्राउन्डको मान्छे पनि हुनुभयो, पछि त्यसको प्रभाव चाहिँ तपाईँ के कस्तो खालले चाहिँ पर्यो तपाईँलाई?
यो नेपालमा जुन जनताले असही तवरले जुन भएको आर्थिक मेरुदण्ड उद्योगहरू धराशायीमा परे नि है, जुन पञ्चायतकालमा भएका विकासलाई पनि झन् भताभुङ
हजुर, नष्ट पार्ने काम भयो,
पारेपछि जनतालाई असह्य भएपछि अनि कुनै नयाँ एउटा ज्वाला निस्के हुन्छ कि भन्ने मनमा काठमाडौँवासीहरूलाई लागेको थियो, विकल्प खोजेको थियो।
मान्छेले विकल्प खोज्ने नै भयो।
विकल्प स्वरूप जुन अहिले चाहिँ माओवादी भनौँ न, गाउँ गाउँमा त्यहाँ क्रान्ति, गाउँ गाउँमा त्यहाँका ठुलाठाहरूलाई हमला, गाउँ गाउँमा त्यहाँका जुन यो सेनाका लाई चाहिँ हमला गरेको यो काठमाडौँवासीहरूले पनि महसुस गरे कि यो नकारात्मक होइन, देशमा परिवर्तनको विरुद्धमा
त्यति बेलाको व्यवस्थाको खराबीको विरुद्धमा र सङ्गठित तरिकाले भएको जुन विद्रोह थियो त्यसलाई चाहिँ अब नजरअन्दाज गर्न सकिने अवस्था रहेन।
हो रहेन।
पछि कस्तो रह्यो त्यसमा चाहिँ सहभागिता हुनेदेखि लिएर अलिकति समर्थनको कुरादेखि लिएर पछि काठमाडौँ भने चाहिँ कस्तो भने यो आरोप लगा जस्तो पनि हुन्छ, तर त्यसो नभएर राजधानीवासीहरू सुविधा सम्पन्न हुन्छन् र उनीहरूलाई त्यति धेरै लडाइँको सङ्घर्षको कुरा मन पर्दैन भन्छन् नि।
होइन, यहाँ सुविधा सम्पन्न मानिसहरू पनि जुन जनताको लागि परेको उहाँ धनधान्य व्यक्ति हो
हजुर हजुर
है।
है, भए तापनि उहाँ वामपन्थीप्रति सहानुभूति छ। त्यस्तै आँसु कवि अथवा यो दुर्गालाल श्रेष्ठ पनि धनधान्य व्यक्ति हो नि कवि, तैपनि आफ्नो वाम हुँदा हुँदा पनि जनताप्रति आस्था रहेछ भने
हजुर। आर्थिक हिसाबले सम्पन्न हुँदाहुँदै पनि उहाँहरूले जनताको आर्थिक अवस्थादेखि लिएर राज्यका विभिन्न अवसरबाट वञ्चित हुनुपर्दाको पीडालाई उहाँहरूले चाहिँ समर्थन गर्दै होइन, त्यहाँ चाहिँ आफ्नो आफ्नो पद्मरत्न तुलाधर कुरा गर्नुभएको।
समर्थन। मैले तुलाधर भनेको पद्मरत्न तुलाधर, हेर्नु उहाँ त धनधानपछि नि असनमा उहाँको व्यवसाय छ, लाजिमपाटमा त्यत्रो घर छ,
हजुर।
तैपनि जनताप्रति सहानुभूति देखाउनु भयो। त्यसैको एउटा मेरो चाहिँ एउटा समर्थन रह्यो कि जनताको सुख भए पो देश विकास हुन्छ, यदि जनताको दुःख छ भने कसरी देश विकास हुन्छ भन्ने धारणाले उहाँले पनि
ठिक हो। के हुन्छ सर, अब तपाईँ एकजना अर्थतन्त्र सम्बन्धी ज्ञान राख्ने मान्छे, अर्थशास्त्रको विद्यार्थी पनि, अहिलेको सरकारको कुरा गरौँ अथवा चाहिँ अहिलेको समग्र हिसाबको कुरा गर्दाखेरि पनि लोकतन्त्र आएपछि देशको अर्थतन्त्रको अवस्था, जनताको चाहिँ आर्थिक स्थिति हिजो र आजमा के फरक पाउनु भएको छ?
आर्थिक स्थिति सम्बन्धमा भन्ने हो भने अझ पहिलेभन्दा अहिलेको आर्थिक अवस्था झन् जर्जर भएको छ, बिग्रिएको छ।
झन् बिग्रिएको छ,
किनभने पहिला पञ्चायतकालमा बरु आफ्नै खुट्टामा उभिन्थ्यो,
आफै उत्पादन गरेर खान्थ्यो मान्छेले।
आफै उत्पादन गर्थ्यो। काठमाडौँका जुन अन्न बाली काठमाडौँ बाहिर निर्यात गर्थ्यो, आफूलाई चाहिने सबै आफै उत्पादन गर्थ्यो, लुगाफाटादेखि लिएर मैले भने अघि पनि यहाँका काठमाडौँवासीलाई जे जति चाहिने यहाँबाट नै आपूर्ति हुन्थ्यो।
हजुर,
भनेपछि त अब त्यो अवस्था छ छैन।
छैन
सियोदेखि लिएर धागोदेखि लिएर ठुल्ठुला मेसिनदेखि लिएर हवाईजहाजसम्म लिएर हामी बाहिरबाट आयात गर्छौँ।
सर। अहिलेको सरकारले पेस गर्ने बजेटको खाका स्वरूप त तपाईँलाई थाहा हुन्छ होइन, के छ अहिले उहाँहरूले भनेको समाजवादी अर्थतन्त्रतिर हामीले देशलाई लाने हो भन्ने खालको मोटो परिभाषा छ नि। यद्यपि समाजवादी अर्थव्यवस्थाको परिभाषा त माओवादी नेताहरूदेखि लिएर अन्य मान्छेले त्यसको अलिक फरक तरिकाले दिने गर्नुहुन्छ, तर अहिले उहाँहरूले आफूलाई वामपन्थी भनिएको सरकारले लिएको आर्थिक नीति कस्तो छ, कस्तो लाग्छ तपाईँलाई? के त्यो समाजवादतिरै उन्मुख हो?
अब कुनै पनि क्षेत्रमा पुग्नको लागि एउटा खुड्किला हुन्छ, एउटा स्टेप बाई स्टेप पाइला चाल्दै जानुपर्छ। एकैचोटि हामीले गणतन्त्र पायो भने त्यो गणतन्त्रसम्म पुग्न सकिँदैन, त्यसलाई स्टेप बाई स्टेप जानुपर्छ। अहिले चाहिँ वामपन्थीहरूको चाहिँ हाबी छ, वामपन्थीहरूको बहुमत छ, उनीहरूको सरकार छ। त्यसैले अब हालसाल मात्रै उनीहरूले यो पाइला टेकेको हुनाले के हदसम्म हामीले चाहिँ परीक्षणको रूपमा, ट्रायलको रूपमा हेर्नुपर्छ पर्छ।
पर्खिनु पर्ने।
किनभने यो त अहिले हालसाल नियम बनाउँदैछ होइन, योजना बनाउँदैछ। अहिले नै हुन त जनताहरू यति आतुर छ कि भोलि नै पर्सि नै देशमा एउटा ठुलो परिवर्तन आओस् भन्ने चाहन्छ, तर समय लाग्छ,
जनताको चाहना सधैँ त्यो रहने गर्छ होइन।
रहने गर्छ,
जो पीडित मान्छे हुन्छ नि उसले चाहिँ केही न केही उसले सहुलियत चाहेकै हुन्छ होइन।
चाहेको हुन्छ
अब यस्तो अवस्थामा अब सरकारले कर बढायो भनेर अहिले ठुलो चाहिँ जताकतै एउटा खालको चाहिँ तनाव, एउटा खालको चाहिँ आक्रोश छ होइन, यसलाई कसरी हेर्नु भएको छ?
छ। अब कर भन्ने चिज पहिला पञ्चायतकालदेखि लगाएको छ है। पञ्चायतकालमा पनि यो कर लगाएको छ, बहुदल कालमा लगाएको छ, अहिले यो गणतन्त्र कालमा पनि यो कर नै छ। तर अहिले केही प्रतिशत बढाएको छ है। त्यो बढायो भनेमा अब पहाडै बिग्रिन लाग्यो, अब हाम्रो समाज हाम्रो अर्थतन्त्र बिग्रिन लाग्यो भनेर एउटा अर्को समूहपछि यो चाहिँ एउटा वितन्ना मचाएको जस्तो लाग्छ।
यो के प्रतिपक्षले चाहिँ बिजनेस पाएको कुरा हो मात्रै हो?
यो प्रतिपक्षले एउटा चाहिँ भनाइ गर्ने एउटा उच्चारण एउटा छ नि, उनीहरूले एउटा विरोध गर्ने एउटा बाटो चाहिँ पाएको हो।
हजुर,
तर वास्तवमा साँच्चै भन्यो भने हामीले यो त ट्रायल पछि हो। जस्तो कि नेपाली काङ्ग्रेसले 12 वर्ष चलायो भने उसलाई 4-5 वर्ष चलाउन देऊ न,
एकपटक गर्नु दिउँ भन्ने,
12 वर्ष त सहेर बस्यो भने 4-5 वर्ष विपक्षीहरू सहेर बस्न सक्नुहुन्न। तब अर्को चुनाव आइहाल्छ, तपाईँको पालो त आउँछ नि। यदि यो 4-5 वर्षमा यसले गर्न सकेन भने त उनीहरूको पालो छ नि।
गर्न सक्यो भने फेरि आउँछ, नत्र भने आउँदैन।
तर अहिले काम गर्ने बेलामा किन डिस्टर्ब गर्ने भन्ने मेरो विचार छ कि।
तपाईँ आफ्नो विचार सर। अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि प्रवेश गऱ्यौँ।
हजुर,
अब हामी अब विविध विषय भयो छलफलको होइन, तर अब फेरि पनि हामी एउटा चाहिँ साहित्यिक भित्रको एउटा चाहिँ गीत सङ्गीतको कुरातिर पनि जान्छौँ।
भयो।
गीत लेख्नुहुन्छ हो?
कहिलेकाहीँ लेख्छु।
कति लेख्नु भएको छ अहिलेसम्म?
अब मैले एउटा त्यो भनौँ न, यो रागहरू,
हजुर
राग भन्नाले जुन मालश्री राग भयो, अनि यो अर्को एउटा चाहिँ यो उद्घाटन गर्दाखेरि को राग भयो, अर्को एउटा चाहिँ नि यमन राग भयो, अर्को लास्टमा एउटा मैले अहिले चाहिँ नि मालकोस राग तयार पारेको छु है।
हजुर हजुर।
यी रागहरूको बारेमा
त्यो भनेको के, त्यो बजाउने एउटा चाहिँ सूत्र हो?
यो भनेको यो रागको आधारमा अरू गीत पनि बनाउन सकिन्छ।
ए ए ए ए
पहिला हामीले गीत सिक्दाखेरि सारेगामाबाट सुरु गर्छौँ भन्छौँ नि।
हो हो
सारेगामाबाट सुरु गर्छौँ भनेकै हाम्रो जुन स्वरलाई चाहिँ अभ्यास गर्ने हो।
हजुर।
यो हाम्रो सारेगामा प सारे गम प ध निसा भनेपछि हाम्रो यो स्वर लाग्यो भने अनि गीत लाग्ने हो। गीत लाग्नुभन्दा अगाडि हामी विभिन्न रागहरू प्रति हामी अभ्यास गर्नुपर्छ।
यो एउटा सङ्गीतभित्रको एउटा शास्त्रीयताको कुरा भयो सर।
हजुर,
तपाईँ आफ्नै कुरा गर्दा तपाईँले गीतहरू कस्तो खालको गीतहरू लेख्ने गर्नुभएको छ? आधुनिक या चाहिँ राष्ट्रिय अथवा लोकदोहोरी अथवा यस्तै केही?
त्यस्तो लोकदोहोरी आधुनिक त लेखेको छैन मैले है। अब मैले जाने बुझेसम्म मैले गुरुले सिकाए अनुसार मैले यो रागहरूलाई चाहिँ अहिले पहिला फोकस दिएको छु। यो रागहरू मैले प्रस्तुत गर्न सकेँ भने भोलि गीततिर मैले चाहिँ पाइला चाल्न सजिलो हुन्छ कि भनेर विभिन्न रागहरू मैले अभ्यास गर्दैछु।
आज के छ, आज सुनाउन सकिने?
एउटा मैले अब भनौँ न, अब यो रागमध्ये एउटा मालकोस राग एउटा मेरो मनमा छ, त्यही प्रस्तुत गर्छु।
हजुर, छोटोमा गरौँ।
हजुर हस्। यसमा मैले एउटा साधन पनि प्रयोग गर्छु। मैले एउटा सानो यो हार्मोनियम, यो पोर्टेबल हार्मोनियम लिएर आएको छु।
हजुर।
यसैको मद्दतमा म आफ्नो राग प्रस्तुत गर्दछु। यो रागको नाम मालकोस राग हो। यो मालकोस राग यस प्रकार छ। नि सा ग म प ध नि सा सा नि ध म ग म ग सा नि सा ग म ध नि सा सा नि ध म ग म ग सा म ग म ध नि ध म ग सा म ग म ध नि ध म ग सा ग म ग सा नि सा ध नि सा म म ग म म ग म ग सा नि सा ध नि सा म ग म म ग ग म ध नि सा ध म ध नि ध म म म ग ग म ध नि सा ध म ध नि ध म म म ग म ग सा नि सा ध नि सा म ग म म ग म ग सा नि सा ध नि सा म ग म म ग म म ध ध नि सा नि सा सा ग नि सा सा ग म म ध ध नि सा नि सा सा ग नि सा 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 ग म ग सा नि ध म ध नि ध म ग सा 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 ग म ग सा नि ध म ध नि ध म ग सा सा ग म ग सा नि सा ध नि सा म ग म म ग म ग सा नि सा ध नि सा म ग म म त न न त न न धेरै ना त दा नि त न न त न न धेरै ना त दा नि धेरै ना धेरै ना दिन त न नि त धेरै ना धेरै ना धेरै ना दिन त न नि त धेरै ना त न न त न न धेरै ना त दा नि त न न त न न धेरै ना त दा नि ना दे द्रे दानी तु दे द्रे दानी त न न न ना दे द्रे दानी तु दे द्रे दानी त न न न त दिए न देरे ना त दारे तारे दानी त दिए न देरे ना त दारे तारे दानी त न न त न न धेरै ना त दानी त न न त न न धेरै ना त दानी त न न त न न धेरै ना त दानी।
एउटा
हजुर
पर्फेक्ट एकजना चाहिँ साधकको रूपमा मिठो राग बजाउनु भयो, यहाँलाई धन्यवाद छ।
हजुर
अब यो सङ्गीतको कुरा, बाजाको कुरा छ होइन, कसरी प्रेरित हुनुभयो?
हजुर। ए यसमा हुन त सर्वप्रथम ठमेल टोलका थकाली वाद्यवादनका गुरु मेरा पिता गुरु भाइ बहिनी हिरमान महर्जनबाट नै मलाई यो प्रेरणा प्राप्त भएको हो।
हजुर
उहाँले टोल टोलमा कुनै बिहेबारीमा जाँदाखेरि मलाई सँगै लानुहुन्थ्यो।
हजुर
कहिलेकाहीँ टोल टोलमा बाजा कुनै कार्यक्रम भयो भने उहाँले राग उहाँको बाजा सुनेर म मगन हुन्थेँ। ए बुवाले यस्तो गीत गाएको, राग फकालेको, बाजा बजाएको देखेर म मग्धमुग्ध हुन्छु। पहिलो मलाई प्रेरणा चाहिँ मेरो पिताबाटै भएको हो।
हजुर
त्यसपछि मेरो पिता 2063 साल अर्थात् 93 वर्षमा स्वर्गारोहण हुनुभयो। तैपनि मेरो पिताको एकातिर प्रेरणा छ भने अर्कोतिर साथीहरूले पनि बेला बखतमा यो सांस्कृतिक कार्यक्रम गर्ने गर्थ्यो।
हजुर
त्यसबाट पनि मलाई प्रेरणा पायो। अर्को फेरि मेरो एउटा के जिज्ञासा भयो भने अब मेरो जीवनकालमा जुन मैले जे जे सिकेँ, सुरुमा मैले टाइप सिकेँ, टाइपिङ सेवा गरेँ, फेरि त्यही अनुसार मैले टाइपिङ इन्स्टिच्युट सञ्चालन गरेँ।
हजुर
मैले जीवनमा अङ्ग्रेजी भाषा, अन्तर्राष्ट्रिय भाषा सिक्नुपर्छ भनेर अङ्ग्रेजी भाषा सिकेँ, इङ्ग्लिस ल्याङ्ग्वेज खोलेँ।
हजुर
त्यसपछि अनि पढ्दै जाँदाखेरि मैले अर्थशास्त्र पढेँ, अर्थशास्त्र अध्यापन गरेँ। आज 20-21 वर्ष पुरा हुँदैछ। अब त्यसपछि मेरो रिटायर पनि लाइफ जिन्दगी आउँदैछ। अब अवकाश पश्चात के गर्ने त भन्दाखेरि अब यसरी नै मनोरञ्जनतिर लागौँ कि धारणले पनि मैले हजुर
होइन, अब अवकाशको जिन्दगीको कुरा गरौँ। मैले यहाँनिर थोरै जोड्न खोजेको के भने एक ढङ्गले अब आत्मनिर्भर पनि हुनुहुन्छ। भोलि अब पेन्सनको कुरादेखि लिएर सबै उसले गर्दा चाहिँ तपाईँलाई अब त्यो धेरै पैसाको समस्या पनि नपर्ला। अब यसलाई के छ, अलिक त व्यवसाय हिसाबले बनाएर लाने कि अथवा आफूले मात्रै मनोरञ्जन लिने तरिकाले मात्रै लाने कि अथवा अलिकति कस्तो खालले सोच्नु भयो?
मैले भने नि, मैले जे जे सिकेँ त्यति मैले चाहिँ फेरि आफ्नो ज्ञान छर्न मन लाग्छ कि वितरण गर्न मन लाग्छ। मैले टाइपको ज्ञान वितरण गरेँ, मेरो मनमा भएको ज्ञान अङ्ग्रेजी भाषा विद्यार्थीलाई वितरण गरेँ, मैले ज्ञान आर्जन गरेको अर्थशास्त्र विद्यार्थीलाई वितरण गरेँ।
हजुर।
अब यो मैले जुन अस्ति 6 महिना प्रशिक्षण लिएँ, यसको पनि राग बारेमा सारे गाउँमा बेसिक मैले अस्ति ट्रेनिङ दिएँ विद्यार्थीहरूलाई है, दिएँ मैले।
ए ए ए ट्रेनिङ लिएर पनि दिने भइसक्नुभयो।
अस्ति 4-5 जना विद्यार्थीहरू आए, मैले उनीहरूलाई प्रशिक्षण दिएँ, खुसी भयो।
हजुर। ए ए
यसरी आफूले लिएको ज्ञान अरूलाई वितरण गरेर आफूले सन्तोष पनि हुँदो रहेछ।
हजुर हजुर।
आफ्नो सन्तोष प्राप्त गर्नको लागि मलाई अब एउटा के भन्नु मन लाग्छ भनेखेरि कोही तपाईँहरू पनि अब भनौँ न दर्शकहरूले कुनै ज्ञान आर्जन गरेको छ भने त्यो आर्जन गर्न वितरण गर्न अभ्यास गर्नुहोस् है। आफूले जानेको
त्यो ज्ञानको चाहिँ प्रचार प्रसार गर्नेतिर चाहिँ लाग्नु पऱ्यो भनेर खोज्नु भएको छ।
गर्नु लाग्नुपर्छ।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि प्रवेश गऱ्यौँ।
हजुर,
अब पछिल्लो चरणमा हामी गीत सङ्गीतको कुरामा छौँ, यसबाटै हामी टुङ्ग्याउँला। के छ अन्तिममा जाने क्रममा, बिदा हुने क्रममा चाहिँ तपाईँको दर्शकहरूको लागि होइन केही महत्त्वपूर्ण सन्देश केही छ भने?
मैले भन्न लागेको यही नै हो। सन्देश भनेकै आफूले जानेको चिज अरूलाई पनि सेयर गरौँ। अरूलाई सेयर गर्नु, अरूलाई ज्ञान दिनु पनि आफू सिक्नु हो।
ज्ञान बाँडेपछि बढ्छ,
बढ्छ। अरू सम्पत्तिहरू बाँडेपछि घट्दै जान्छ, तर ज्ञान चिज चाहिँ नि यस्तो चिज हो कि अनमोल चिज, यो झन् अनमोल, यसको चाहिँ नि यो के छाँटेर यसको मूल्यवान भएर आउँदो रहेछ।
घट्छ, ज्ञान चाहिँ बाँडेपछि बढ्छ। हजुर।
आफू झन् प्रशिक्षित भएर आउने यो ज्ञानलाई चाहिँ नि तपाईँले पनि बाँड्ने अभ्यास गर्नु, आफूमा मात्र राखे सङ्कुचित रूपमा नराख्नु भन्ने मेरो राय सुझाव छ।
हुन्छ, हामी कार्यक्रमको अब बिट मार्ने चरणतिर प्रवेश गऱ्यौँ।
हजुर
तपाईँको ज्ञान, तपाईँसँग भएको क्षमता, तपाईँसँग भएको यो बहुमुखी प्रतिभा विभिन्न मिडियाको माध्यमबाट हुन्छ अथवा चाहिँ विभिन्न फोरमको माध्यमबाट हुन्छ, धेरैभन्दा धेरै दर्शक र श्रोताहरूको लागि उहाँहरूको माझमा लगेर सबैको दिमाग चाहिँ समृद्ध बनाउने यात्रामा लाग्नुहोला।
हजुर हजुर।
हामी यहाँलाई शुभकामना दिन्छौँ। धेरै महत्त्वपूर्ण समयको बिचबाट पनि हाम्रो स्टुडियोमा आएर साहित्य सम्बन्धी, अर्थतन्त्र सम्बन्धी र यो अलिकति यो पछिल्लो पटकको राजनीतिक कुराहरू सम्बन्धी अनि सङ्गीतको बारेमा पनि हाम्रो दर्शकको लागि ज्ञान दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा गर्न चाहन्छौँ।
ल, मेरो तर्फबाट पनि मलाई यति यहाँ आएर चाहिँ मेरो मनको भावना प्रकट गर्ने जुन तपाईँहरूले मलाई अवसर दिनुभयो, जुन मलाई हौसला दिनुभयो, यसले गर्दाखेरि अरू फेरि मेरो अर्को पालोमा चाहिँ योभन्दा अझ व्यवस्थित ढङ्गले मैले प्रस्तुत गर्ने पाउने मैले आशा गरेको छु। त्यसैले यो गोल मिडिया परिवारलाई मेरो हृदयदेखि नै म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र गोल मिडिया परिवारको अरू उन्नति होस् म कामना गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।